Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। सो फाइनली साथीहरू, ल फाइनली साथीहरू मेरो भाइ मेरो पालो है। अब तैँले कुन खाया डिसाइड भयो कि भएन?
ओके दाइ, ओके।
हाम्रो
बस्नु दाइ, बस्नु।
बसेन।
अब तपाईँले
भएन है बाबु।
त्यो पाउनुहुन्न के अरे, मिलाएर हान्नुहोस्।
तैँले कति बल थप्ने भइस्? बेस्ट अफ 3 हो जति भने
कति बल माग्नुहुन्छ फेरि?
म अहिले मैले ठिकै गर्नु नि त होइन। रूपा कति थप्ने होला? मैले खेलेकै छैन, यसलाई थाहा छ।
ल ल, 5, ल 5।
ठिकै छ।
ल 5 5। भाइ चाहिँ अलिकति प्रोफेसनल भएको कारणले गरेर भाइलाई चाहिँ मैले 5 बल थप्न लगाएँ साथीहरू होइन।
मलाई ब्ल्याक ट्याङ्की हान्नु।
अनि ऊ त अब बोटकै मालिक हो होइन, बोटले उसलाई चिन्छ,
दाइ त्यस्तो
सही हो।
त्यही भएर चाहिँ हामीलाई थाहा छ नि त कतिपय चाहिँ बोटकै मालिकले चाहिँ ल तैँले टु सर्ट अहिले डिसाइड नभएपछि पाएन होइन।
नठोक्नु न। खेल्नुहुन्छ खेल्नु।
पाएन
यहाँ क्यामेरा देखेर म त हान्नै जान्दैन।
हजुर बाबु
जुन हान्नु पाएन
कस्तो बल भएको यार है,
सबसे।
सब कस्तो क्र्याक हानेछ त्यसले, सबै कर्नरले कर्नरमा मात्र छ त। सेभ हानिदियो अरे फेरि अब।
भाइलाई अब यस्तो गरेर के भन्नु, जता नि हान्नु
यसलाई चाहिँ
डिआइसी खुलेको दाइ कि बन्द?
छैन नि बाबु, यही महिना खुल्ने हो नि यो।
बन्द भएको छ कि त्यो यहाँ।
ए एकजनाले त फेरि आज डिआइसीबाट ल्याएको भन्दै थियो त,
उसले चकाप हान्यो फेरि यार,
7-8वटै दिएको थियो। यहाँ पो फाल्नु आउँछ प्लास्टिक अन्त अनि
चकाप हान्यो त्यसले।
ए दिनमा घुमाएर चढ्दैन।
घुमाएर दिनु त मिलेन, त्यसलाई मुखले चाहिँ खतरा दियो,
अब भन्ने हो त्यस्तो त्यस्तो त बुझ्ने मान्छेले चाहिँ यो
मुखले चाहिँ खतरा दियो।
कहाँ यहाँ ल्याएर फालेको कस्तो जुम्बा हुन्छ नि त्यो। अनि पेन
ल होइन होइन, पेन होइन, पेन होइन त,
यो चाहिँ सही ठाउँ होइन,
खोल के खोल,
प्लास्टिककै हो।
प्लास्टिक होइन,
अब पेन फाल्ने या पेनको खोल फाल्छ होइन, कस्तो पागल हो को रहेछ
यो चाहिँ सही ठाउँ होइन, सही ठाउँ छोडेर फाला भनेर सम्झाइदिन्छ।
खै एकजना
अर्कोचोटि चाहिँ
यहीँ त हो कि बाहिर?
असिम के असिम।
ए त्यो धुर अझ खान्न मैले छोडिदियो त खान्छ।
डिआइसी बन्द भएर के गर्छ अरे थाहा अहिले?
हजुर हो, हजुर
गण्डकी हस्पिटलतिर जाने अनि त त्यो बिरामीको छेउमा राख्छ, त्यसको उठाउने
हजुर
पेसेन्टहरूको के त्यहाँको अब पेसेन्टहरू हुन्छ नि, तिनीहरूको पेन उठाएर हिँड्छ।
हिँड्ने रे। यहीँ त आउँछ अनि सुन्न पाउँछ।
साथीहरूले
कहीँ छैन त पेन, त्यो जस्तो एडिक्सन हो त्यही
त्यही भनेको नि। अब होइन, अब बन्द छ त्यो हो नि त यार है, बिरामीहरूको त्यहाँ स्टक हुन्छ कि होइन, त्यही लिएर हिँड्ने।
ज्यानै फाल्यो भने खानै पर्छ। अँ के त
अनि
त्यो 15-20 रुपियाँ पर्ने पनि चोरेर ल्याउने यार।
होइन मेडिकलले दिन्न क्या रूपक,
पाउँदै पाउन्न त दाइ कहीँ पनि।
होइन, हस्पिटलमा गएर बरु चाहिँ पेसेन्टलाई हो भनेर ल्यायो भने त दिन्छ नि त।
डिआइसी नै बन्द भयो क्या।
होइन दिन्न क्या,
दिँदैन,
हो र,
त्यही
बिल चाहिन्छ,
पेसेन्टलाई भनेर दिन्न।
भएर त नि यहाँ लालु भाइको त्यस्तो गरेको नि। अनि खुल्ला रूपमा दिन्थ्यो भने त होइन,
अनि अब बाँके दाले
अँ।
त्यस्तो गर्दैन कि तिनीहरूले।
लेखेँ, अनि हस्पिटलमै हातै हाल्ने एडिक्सन
बिल चाहिन्छ, बिल।
कि चाहिँ अब डक्टरले लेखेको होइन प्रिस्क्रिप्सन कार्ड
हो प्रिस्क्रिप्सन कार्ड
सिरिन्ज भनेर लेख्नु पऱ्यो।
ओगटीले चाहिँ दिन्न, त्यही नभएर तिनीहरू उहाँ आत्तिएर उहाँ अर्काको अर्काको के अरे बिरामीहरूको
सिरिन्ज भन्न डक्टरको सिग्नेचर हुन्छ कि, तिनीहरूको साइन भयो भने त फेरि पाउँछ कि,
हस्पिटल जाँदै उठाउन लाग्यो नि। अनि
डक्टरको साइन हुनुपर्छ भित्र त।
त्यही भनेको त नि होइन, मेडिकलहरूले नै राम्रो छ भने चाहिँ होइन प्रयोग गर्छ भनेपछि त अनि किन बेकारको त्यो
अँ।
मेडिकलले त मिल्दैन, मेडिकलले चाहिँ दिनु मिल्दैन।
अब उयो
होइन।
अब एचआइभी झन् छिटो कि अब एचआइभी पीडित ब्लड
मेडिकलले पनि प्रपोजको लागि जस्तै एक व्यक्तिलाई भनेर
होइन, मेडिकल
निकाल्ने एउटा पेनले अनि 10जनाले हान्नु रहेछ एडिक्सन।
फर्स्टमा चाहिँ ठिकै हो, मेडिकलले चाहिँ मिल्दैन।
अब कहाँ जाने त, कहीँ पाउन्न त। अनि तातो पानी ततायो त्यही त्यसरी हान्ने।
मेडिकलले त अरू नि फेरि अनावश्यक रूपमा के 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 मिठाई पनि गरेर है झन् सरकारले चाहिँ होइन मेडिकललाई चाहिँ अलिकति तन्देजै लाग्छ।
त्यो त हो, तर खासमा चाहिँ अब पाइरहेछ
थप्दैन कहिले बोल।
ए अब पछि बाबु
मेडिकल। ल अनि दाइसँग खेल्नुहोस् है, म त क्यामेरा देखेरै डराउँछु म।
एक मात्र मेरो जेएनदार भाइ यहाँ थियो माया टोक्ने भाइले धरि यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ कुरा भन्न ला, यही त हो मेरो जेएनदार भाइ यहाँको।
म होइन खिच्न पाइहाल्यो नि, तर
यो त मेरो होइन यस्तो लाइफ एन्ड लाइभलीहुडमा होइन what might be change भनेर चाहिँ we have to say something to the community नि त बाबु।
Oh, what a nice, what a nice, what a nice sunrise, boy.
त्यो भन्दा तैँले थाहा छ नि त तँ को हो भन्ने कुरा त होइन, त हाम्रै छेउमा हुर्किस्, त ब्याड वेमा गएनस्, हामी जति ब्याड उयोहरू पक गएन होइन बाबु, धेरै छ नि त यहाँ त्यसरी।
हो
यो काल दाइलाई यसो भन्नुपर्छ कि बरु बसपाराको दादा भएर बसेछ।
त्यतिकै
यसलाई त के भन्ने मैले अब खै मैले केही भनिनँ।
म त दाइ सुध्रेको नि पहिला भन्दा।
होइन, बाबुले भनेको नि अब एउटा लाइफको एउटा बाटो चेन्ज गर्नुपर्छ कालु भाइ भन, झगडा त गर्नै भएन मेरो भाइ,
झगडा नगर भन्नु खोजेको, झगडा यहाँ झगडा परेको परेको भन्छ
झगडा नगर्ने, लुटपाट नगर्ने।
लुटपाट त त्यस्तो त त्यति साह्रो त हुन्न।
त्यस्तो त गर्नु भएन बाबु। अब आएर चाहिँ सर्टेन एउटा केही आयस्रोतहरू छ नि त यहाँ, एउटा कुरामा चाहिँ आफ्नो पकड बनाउने होइन, दाजुभाइहरूलाई चाहिँ बरु कुहार्ने भन्ने, मलाई यहाँ यसरी भनिदिनु पऱ्यो भन्ने हो नि त कालु भाइ।
हजुर हो।
भन हामीलाई भन, हामी भन्छौँ। तैँले यहाँ केही छ काम गर्न मिल्ने छ भने रूपक छ, बाबुहरू छ, इमान्दारीका साथ काम गर्छु भन्यो भने त काम पाउन पऱ्यो नि होइन बाबु, सधैँभरि।
पऱ्यो फाटाफुट्टा भइरहेको छ काम त, रेगुलर भएको छैन। अब रेगुलर भयो भने बल्ल हुन्छ।
अनि बाबुले बिचरा देखेर तेरो भलाइको लागि कहिलेकाहीँ त दुर्घटना त्यस्तो अप्रिय हुन्छ होइन, त्यति बेला झ्याउ हुन्छ नि त बाबु, सधैँ आफ्नो रोगरमा हुन्न नि, तँलाई पनि थाहा छ नि झै झगडा होइन, हामीले कति पिटियो कति पिटाइ खाइयो होइन बाबु, तँ त्यत्रो हिँड्नुहोस् मसँग।
हजुर खाइयो सिकेकै तपाईँसँग सामान फर्स्ट टाइम हानेको बुढोसँग आम्मा। उहाँ लक्ष्मण दाई होइन, लक्ष्मण दाईकोबाट उठाएर बिहान बिहान है एकै बिहान अनि ढाकामा आएर हानेको याद छ मलाई।
हो।
तेरो फल्टो है ढाकामा
हजुर हजुर।
कति त्यति बेला
आएर हानेको।
कहाँ ढाका दाइ उहाँ?
जेसी उहाँ ढाका कि आलु माइला जेसी टी जेसी 35 हानेको है दाइ है, वानको 35
त्यो
अँ त्यति बेला चाहिँ कमै थियो
एमएल हानेको। आम्मा कसम दिनभरि वाग्दा वाग्दा म त बिरामी नै भएको। फर्स्ट गर्दाखेरि
त्यस्तो खिच्नु न बरु।
फर्स्ट टाइम भएर त्यस्तो
नेट हानेको
यो ढाका किन भनेको त्यहाँ त्यो ढाकाको सामान पाइनु पऱ्यो हो।
फर्स्ट टाइम पनि भयो, नेट पनि भयो।
होइन, त्यहाँ ढाका बुन्थ्यो नि त बाबु,
अघि
अनि त्यतिखेरको सामान चाहिँ त्यो
सलाई फ्याक्ट्री र त्यहाँ ढाका थियो नि त त्यहाँ
त्यो बिल्डिङ त अझै पनि छ नि
अझ नि
3.5 लाइन
त होइन,
छ।
त
अँ
तर
तपाईँको एउटा सामान भन्दा पनि डेन्जर हो त्यतिखेरको सामान
त्यहाँ सलाई बन्थ्यो होइन।
खण्डर छ।
अँ
3.5 भयो।
त्यस्तो खिच्ने
अहिले खायो भने भोलि बिहानसम्म
सलाई र त्यो ढाकाको त्यो ऊहरू कपडाहरू बुनिन्थ्यो कि,
भन्छ नि पहिलाको सामान जेसिबीले के त
हो नि,
ढाकाको टोपीहरू,
आज खायो भने बिहान एक थोक खाइदिनुपर्छ, ब्याग चार्ज हान्थ्यो क्या त है, 12 बजीसम्म हान्थ्यो क्या।
अँ हो नि, हो नि।
ढाकाको टोपीहरू त्यो बन्थ्यो कि।
अहिले त त्यस्तो छैन, सामानै
हाम्रो चाहिँ त्यति बेला अब सामान हान्ने जक्सन त्यहाँ थियो नि त चर होइन, मजाले चाहिँ।
चल्थ्यो ढाका आलु माइला पछाडि ढाका
फुटबल हुने नि त्यहीँ हो होइन
अँ चारपाटेमा हो नि त
फुच्चेहरू त्यहाँनिर त।
बिचरा त्यो प्रेसरले,
ए अनि कम खायो त नि तपाईँ, हामी कति कम हिँडेको थियो नि लक्ष्मण दाइ तपाईँ म।
अँ प्रेसरले गएको।
मेरो जक्सनै बाख्रा बसेर हुन्थ्यो, ढिला हान्दै बस्थ्यो, बाटोतिर तपाईँहरू आउँथ्यो हन्टिङ होइन।
अँ हो हो।
त्यतिखेर विकास दाईहरू
अँ
सब हन्टिङ आउँथ्यो। मुसे दाइ फाँक भयो, सेत दाइ फाँक।
यो टी हान्नेहरू अनि यो धुलोहरू खाने, यो गोटाहरू खानेहरू प्रेसर हाई आफसे आफ त्यसै हुँदो रहेछ
अँ
यहाँ बस सडकमा आयो भने यता
पछि कि।
अँ हो नि,
बाजेमा राम दाई सेत दाईहरू आउँथ्यो नि,
पछि यो छोडेपछि त्यत्तिकै प्रेसर बढ्दो रहेछ क्या,
हो कि
उहाँ यता बाजेबाटमा लडेको
त्यत्तिकै प्रेसर बढ्दो रहेछ कि।
हो कि।
बुद्धलाई भेट्यो, काले भाइलाई भेट्यो, ढुक्क भयो, अब सामान पाउँछ भन्थ्यो कि आएर। मुसे दाई, सेते दाई, राम दाई,
अँ
पहिला।
माटी पानी बाजेबाटमा
मेरो है बाबु, अब
मुसे दाई पनि फाँक भयो, सेत दाई नि फाँक भएछ है।
त्यता नि अनि बित्नु भयो नि सबै प्रेसरले के केले के केले जानुभयो नि सबै।
अन्त नि
अब एरिया छोडेर के गर्ने हो।
बुढो नि अलि काँटी भएर मान्छे त काले भाइ तँलाई भेट्यो ढुक्क भएन भन्छ मुसे दाई भेटेको सामान खायो।
अँ
अनि फेरि उसलाई फेरि आज कति खाएँ, के गरेँ, कोसँग भेटेँ, पुरै लेख्नु पर्ने कि फेरि डायरी के है है मुसे दाई के।
अँ दाइको त डायरी हुन्छ नि त।
असल राम। अनि त्यो घटिया राम पनि मऱ्यो त है, सब सुकेको दाइ।
अँ रामदानी बिचरा बित्यो नि।
बरु फादर चाहिँ जिउँदैछ यार।
अँ उसलाई त राम्रो
उसको त अनि जमानामै डेथ सर्टिफिकेट दिएको हुन्थ्यो नि डक्टरले, हो कि बनाएको होला, बनाएको क्या सामान गोटी सोटी उठाउँथ्यो नि त हस्पिटलबाट बुढोले, त्यो बनाएको बुढोले।
भन्ने कुरा हो कि तर खासै त्यस्तो आन्तरिक कुरा त हामीलाई पनि थाहा भएन कालु। अँ हामीलाई पनि थाहा भएन। अँ खास चाहिँ के हो भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा भएन क्या यहाँ के।
यस्तो हो,
तर सुनाइ चाहिँ त्यस्तै भएको
अँ दाइको र त्यो
त्यो
डेथ सर्टिफिकेट दिएको कि डक्टरले, दबाई ल तैँले कति दिन खान खा, अब दबाई खानु सक्नु भनेको अहिलेसम्म जिउँदैछ होइन नि।
यस्तो हुन्छ नि त, अलिकति डराउन पनि दिन्छ क्या डक्टरले। भनेको कस्तो हुन्छ भने आफूलाई चाहिँ नि केयर गर्छ कि गर्दैन यसले, हो त्यही भएर चाहिँ त्यसरी उ दिने हो क्या, डर दिने हो कि।
अँ अँ हो नि,
अब उसलाई त थाहा छ नि त केही वर्ष त बाँच्छ यो, अझै पनि यसले चाहिँ राम्रो केयर गर्यो भने त अझै त्योभन्दा बढी बाँच्छ कि।
त्यही भएर बाँच्यो नि त
बढी मान्छ सही भन्नु।
हो त्यो त्यसको लागि गर्ने हो नि त बिचरा
अहिलेसम्म बाँचेको त होइन, त्यही भएर कि।
कतिपय त डक्टरहरूले त्यो किसिमले नै हामीलाई सल्लाह सुझाव दिएको होला, रूपकले ठिक भन्यो अहिले चाहिँ हामीले त्यसलाई चाहिँ गलत तरिकाले बुझ्यो।
डक्टरहरूले नि। त्यो त्यो गलत ए मैले अब चाहिँ यो जसरी मर्ने क्या भनेर चाहिँ त्यसलाई चाहिँ ऊ लियो भने चाहिँ त्यसै सिद्धिने भयो होइन।
अँ हो हो
बरु त्यसलाई बरु अलिक म बाँच्न छु, बरु चाहिँ त्यसलाई चाहिँ जीवनको आफ्नो प्यार मतलब गरेर चाहिँ म अलि बाँच्छु है भनेर गऱ्यो भने चाहिँ त्यसले चाहिँ धेरै वर्ष बाँच्ने भयो कि त्यो।
अँ अँ सही कुरा हो। तर हामीले त्यसलाई चाहिँ अब होइन डक्टरले यस्तो गलत गर्यो।
त्यसले त्यो हाम्रो चाहिँ नि बुझाइ चाहिँ नि राम्रो जानु पऱ्यो क्या त्यसमा।
अँ
डक्टरले दिएको सल्लाह पनि बुझ्नुपर्छ कि, बुझेन भने पछि दुःख पाउने आफूले त हो नि।
हो,
भोलि अझै भएन भने घिटी घिटी गुन्स मुत सोध्नु पऱ्यो भने त गाह्रो होइन त यार, दिमाग खट्टा हुन्छ त।
गाह्रो हो नि। होइन, दायाँ बायाँ छैन। अनि त्यो अवस्थामा पुग्ने भनेको यहाँ कति दाजुभाइ पनि त्यो अवस्थामा नपुगेका नि होलान् नि है।
अनि अनि त्यस्तो छ।
हामीले आँखाले देखेन।
अब पाण्डेलाई अब लगेर अब उहाँ लगेर राखेको छ कि अब
आँखा। अँ,
उहाँ यो उसकोमा के
कसले थप्नु हुन्छ
ह्याङ्जा के ह्याङ्जा लगेर राखेको छ, कति राम्रो भएको छ कि अहिले चाहिँ।
खानु त। अँ,
खालि मऱ्यो मऱ्यो भन्छ, अनि फेरि अनि नयाँ जिन्दगी पाउँछ क्या त्यसले क्या। अब जस त्यो केही वर्ष मजाले बाँच्छ।
बाँच्छ नि।
पाण्डे के पाण्डे, राजेन्द्र के राजेन्द्र, ए सपनाको मामा के
पाण्डे, हाम्रो पाण्डु, राजेन्द्र पाण्डु।
ऱ्यापमा
ऱ्यापमा होइन नि, भित्र आश्रम
ए उसको मामै हो ऊ।
मामा त हो नि, लालदाईको भाइ त हो नि।
लालदाईको भाइ भनेपछि त काका पऱ्यो होला।
ए काका दाजुभाइ हो, दुईवटा नाल हो कि,
आफ्नै दाजुभाइहरू होइन होला, दाजुभाइ
हट।
दुईवटा नाल हो कि।
अँ, उनीहरूको दुइटा नाम।
आमा एउटै होला, बाउ चाहिँ फरक होला है।
अँ, बाउ फरक हो, आमा चाहिँ।
हिँड्नै सकिँदैन कि त्यो गुमुत भएको थियो क्या टाटङ्ग
अँ, मैले सुनेको थिएँ।
गुमुत भएको थियो। अनि चाहिँ नि सिफारिस बनायो उहाँ वडामा गएर सिफारिस बनाएर गण्डकीमा लगेर राखेको थियो हामीले अलिअलि पैसा उठाएर।
हजुर
अनि चाहिँ गण्डकीमा चाहिँ राख्दा राख्दा चाहिँ नि पछि वृद्ध आश्रमकोलाई चाहिँ नि उ गर्नु पऱ्यो, हामीले त भयो यसरी उनीहरूलाई राखेर यहाँ भोलि चाहिँ नि बाइचान्स गइहाल्यो भने पनि गाह्रो हुन्छ भनेर चाहिँ नि त्यहाँ चाहिँ नि दबाई सबाई गरायो, दबाई सबाई दियो।
हजुर। अँ, हो नि। हजुर।
अनि चाहिँ नि यहाँ उमा गएर चाहिँ नि सिफारिस बनायो, बनाएर अनि चाहिँ त्यही आश्रमको मान्छे त आउँदो त्यही गण्डकीमा हुँदो रहेछ कि, आउँदो रहेछ कि त्यस्तै त्यो गरिबहरूलाई त्यो कोही नभएकोहरूलाई त्यसरी सोधपुछ गरेर लाँदो रहेछ कि।
ए, त्यसो भए हजुर। ए,
अनि ठ्याक्कै उनीहरूले आएर गाडी लिएर आयो, अनि उनीहरूले हालेर लग्यो कि। अस्ति भेटेर आएको थियो।
कतिको सुविधा त राम्रो हो नि यार आजको दिनमा होइन?
अनि त काका भएपछि त अनि
अहिले त मान्छे कस्तो मोटा छ नि, कति राम्रो भएछ नि।
आदाई
हो, धेरै
अँ कति राम्रो भयो।
आदाई अनि उतै उतै बस्यो हुन्थ्यो त।
राम्रो हो नि यार।
कहाँ राख्छ त नि
आफ्नो भाइ भएपछि त
राख्दैन कि। अस्ति नै पनि एकचोटि हामीले चाहिँ त्यो पानी झिक्यो भने त त्यो त टिभी भएको नि, टिभी भएर पानी झिक्यो कि टाटक्क पहिला पनि मऱ्यो भनेको पहिला त अनि।
ए, अँ, पानी जम्यो भनेको त अलिकति रिस्कै हुन्छ नि त। टिभी गएर पानी जमेपछि होइन।
आफ्नो भाइ त राख्नुपर्छ।
अनि पहिला पनि त्यस्तै भयो।
हजुर।
त्यस्तै भएर चाहिँ हामीले सबैले पैसा उठाइ उठाइ चाहिँ दबाई गरेर सन्चो बनाएर ल्याइदियो, राम्रो भयो, हिरो भयो केटा फेरि होइन, नखाने भयो थियो, राम्रो हुँदै गयो।
अँ
पछि फेरि त्यही चाला गऱ्यो क्या त्यसले के। त्यसो गर्दा गर्दा फेरि अनि फेरि एकैचोटि घक्रक्क भइहाल्यो। अब चाहिँ खाने टाइममा छैन है।
अँ, मेन कुरा त्यो खुराकै नभएपछि।
अर्कोको अब अर्को गाउँमा बसेपछि पनि अलिकति ऊ हुनु, मुख पनि राम्रो हुनु पऱ्यो कि।
अँ अँ, त्यसको त अलिक डेन्जरै छ अब, जमानाबाटै त्यस्तो थियो।
अब मुख फेरि त्यस्तै के, अब बोलीचाली राम्रो हुनु पऱ्यो नि।
डबल सट
अर्को गाउँमा म के गरेर बसेछु र मलाई कसरी राखेको छ अर्कोले भन्ने नबुझ्ने के, त्यो बुझ्नुपर्छ नि त त्यसले त होइन।
Thank you. हो नि।
उसलाई त चाहिँ सहारा दिछ नि त होइन, सहारा मलाई दिछ अहिले चाहिँ मसित कोही पनि छैन, यतिसम्म त मलाई खानासम्म त दिइरहेछ, सुत्ने छाप दिइरहेछ भन्ने बुझ्नुपर्छ नि त।
हजुर। हो नि, त्यही भनेको।
त्यो नबुझ्ने कि अनि भाइ झगडा गरिदिने, रिसाइदिने, त्यस्तो गरेपछि अनि कसले राख्छ त नि।
ए, त्यसरी त अलिकति गाह्रो हुन्छ नि।
अनि त्यस्तै भएर अनि चाहिँ त्यो भाउजूले नि निकाल्दै थियो, निकालेर चाहिँ नि त्यही नगेन्द्र त्यो बस्ती थियो एउटा ठाउँ थियो कि त्यहाँ,
ए,
केसमै हो।
अँ, ल बाबु,
अनि हो त्यहीँ गएर चाहिँ बसिरहेको थियो। बस्दा बस्दा त अनि त्यहाँ त मादरी त्यो त गुमुतै भयो कि।
यो was nice game. Finally मेरो डिजायर पुरा भयो। अँ, बेस्ट अफ थ्री सकियो नि त। अनि म हारेँ क्या, भाइले जित्यो। हाम्रो नरेन्द्र भन्नाले हाम्रो सल्लु भाइ बस्ने ठाउँमा चाहिँ
सल्लु भाइ त्यहाँ बसेको थियो, त्यहीँ गुमुतै त्यस्तो भयो।
त्यही भनेको।
त्यस्तरी गरेर नुहाइधुवाइ गरेर लग्यो है, बिचरा श्रीप्रसाद मिलाइहाल्यो, सबै मिलायो।
अँ, त्यही त, त्यसलाई नि अस्ति भेटेको थिएँ मैले त्यहाँ, त्यो भाँडा लिन आउँदा भेटेको थिएँ तेरोमा घर आएको थिएँ, त्यो ठ्याक्क त्यहाँ रहेछ, कुलर्स त्यहाँ रहेछ नि त।
इसिङ्गर पुल सबै त्यही
अँ, भयो, सकिनँ म अब ब्रेक गरेँ।
सबै चलाइरहेको थियो।
अँ
अगाडि होटेल खोलेको छ कि पछाडिको दुईवटा स्कुल एउटा पुल भइरहेको छ, केटाहरू आइरहेको छ, ठिकै
अँ, के भन्नु त। अँ, आएर टाइम पास उता
त्यही हो। जता पनि केटाहरूले टाइम पास गर्नु त हो नि।
अँ।
त्यही छ।
अब चाहिँ केटाहरूलाई जति राम्रो भने पनि नहुने क्या, बुझ्दैन अहिले केटाहरूले चाहिँ। अहिलेको झन् अहिलेको केटाहरू त झन् एउटा केही कुरा भन्यो भने नि ए उनीहरू भनिरहेको छ, हामीलाई चाहिँ के मतलब हो र, हामीलाई खान पाए हुन्छ भन्ने सोच्ने खालको छ।
अलिक गाह्रो छ।
भोलि घक्रक्क परेपछि बल्ल त्यो एउटा कुराले त तिनीहरूले चेत पाउनु पर्ने हो नि त है।
अलिक गाह्रो छ। हो
एब्सेस भएर बिचरा कतिको खुट्टा काटेर बस्नु परेको छ होइन, त्यो बिचरा व्हिलचेयरमा बिचरा किरा झर्छ
त्यहीँ भाइहरू छ, व्हिलचेयरमा बस्नु बिचरा।
तिनीहरूलाई के हुँदैन दाइ बरु?
अरे क्या अहिले त्यसको, अझै पनि हानिदिन्छ अरे किरा झरिरहेको छ अरे कि
हो।
दाइ तिनीहरूलाई के सहयोग हुँदैन?
अस्ति व्हिलचेयरको कुरा गरेको, त्यसलाई मैले सम्पर्क गरेँ।
व्हिलचेयर भन्दा नि यस्तो क्या, त्यसको खुट्टा त अब किरा छ अरे क्या यहाँ, किरा झार्ने अरे, त्यहीँ मासु झर्दैछ अरे क्या त्यसको किराले खाएर।
हो
त्यो उपचार गर्नलाई केही छैन?
त्यो त्यसको।
छ, त्यसलाई सम्पर्क गराएको हो क्या हरियो खर्कमा।
के भयो हजुर?
अस्ति एउटा कार्यक्रम गर्दाखेरि हरियो खर्कमा सम्बन्ध भएको एकजना सर हुनुहुन्थ्यो, अनि उहाँसँग कुरा गराएर उहाँको नम्बर दिएर उहाँलाई मैले सेट गरेको हो नि त।
नि अब चाहिँ के गर्ने त
अब उहाँहरूले बोलाएको समयमा अनि उहाँ अझ फेरि कस्तो भने त्यो अलिकति अपाङ्ग कम पनि रहेछ होइन उनीहरूको मतहतमा, ऊ त्यहाँ गएर पनि उसले चाहिँ त्यो किसिमको सेवाहरू दिन पनि सक्यो क्या। त्यो जानु पऱ्यो होइन भन्न, खोज्दै आएर त्यसरी लान्छ त नि बाबु, हो कि भन् त, आफूले पनि जानु परेन।
आफ्नो लागि त कसरी हुन्छ आफूले गर्ने हो नि त।
अलिकति त्यसो भए पनि नगइदिने क्या आफू कि होइन। म आएँ यताउति गराएँ, अँ दाइ हुन्छ दाइ भनेर एकछिन गएर उभिदिन्छ, ढ्याकढुक गर्छ होइन। एकैछिन बस्यो उसलाई जान क्या हतार हुन्छ फेरि, अरे कहाँ जाने हो थाहा छैन होइन। एउटा सम्बन्धित मान्छे होइन, आफूलाई चाहिने मान्छे अनि भेटघाट भएको छ भनेदेखि त उसको कार्यक्रमको अवधिभरि त बसिदिनु पऱ्यो नि त।
उसलाई चाहिँ नि बुहारी राख्ने हो, कसरी हुन्छ कन्ट्याक्ट नम्बर लिएर दाइ यस्तो भयो साह्रै म गाह्रो भयो, यताउति सोधपुछ गरिराख्ने हो, गरिराखे पो अनि उसलाई पनि सजिलो हुन्छ।
टाइम टु टाइम हो हो नि,
ए यो भाइलाई त साह्रै रहेछ भनेर उसलाई पनि बुझ्नु दिनु, माइन्ड डाइभर्ट गराइदिनु पर्छ कि उसलाई पनि कि सब भएर चाहिँ।
हो नि, हो त्यो हो कि मेन चाहिँ। अनि त्यो कि अलिकति प्र्याक्टिसै ए भन्ने बाबु त हाम्रो केटाहरूलाई ल यो छ, यो समस्या छ, नि शुल्क यो आएको छ, यो छ भन्दा त हाम्रो केटाहरूले टाइम दिन्न बाबु।
अनि
त आफै भन्दा के गर्ने भनेको कि। अनि क्या
खै अब त्यो
लास्टमा गएर उसले भने जस्तो, अनि यस्तो लास्टमा गएपछि न उपचारले काम गर्छ न दायाँ बायाँ हाम्रो कोही हुन्छ होइन।
अरू
अनि त्यति बेला त झन् झन्।
त हिँडिरहेछ के अरे, अब त्यो नहिँड्ने मान्छेको कुरा गरेको।
झन् पीडा।
ल साथीहरू, फाइनली म ठ्याक्कै यो एयरपोर्ट पछाडि यो एरिया पनि हामी मजाले घुम्ने होइन, अझ हुन्छ नि त एकदमै पर्याप्त समय डुल्ने ठाउँ चाहिँ हो यो एरिया पनि, एयरपोर्टको यो पछाडिको भाग चाहिँ। सो मैले आज केही कुराहरू चाहिँ पक्कै पनि यहाँ अलिकति जर्नीको मेरो पास्टको जति पनि होइन विगतको छ केही कुराहरू चाहिँ अलिकति समेट्ने प्रयास चाहिँ गरेको छु। म किन एडिक्सनमा फसेँ होइन, अनि कसरी फसेँ होइन, कस्तो कस्तो अझ धेरै कुराहरू आउन बाँकी चाहिँ छ होइन। सो चेन्ज भइसक्यो धेरै ठाउँहरू पनि होइन, आजभन्दा 20-25 वर्ष अगाडिको ठाउँ र आजको ठाउँ पक्कै फरक छ। तर यही ठाउँहरू हो होइन जहाँ मैले तपाईँलाई यो भिडियोमा इन्क्लुड गरेको छु। मेरो होइन 12 वर्षको उमेरदेखि चाहिँ जुन एउटा लागु औषध दलदलमा फसेर एउटा यात्रा सुरु भएको चाहिँ ती ठाउँहरू मैले यो भिडियोमा समेटेको चाहिँ छु। अझ धेरै कुराहरू यहाँको स्टोरीहरू म तपाईँलाई होइन हाम्रो एडिक्सनको स्टोरीहरू चाहिँ पक्कै तपाईँहरू सामु म पस्किने आउने दिनहरूमा कोसिस पक्कै गर्नेछु होइन। सो यो भिडियोबाट चाहिँ म आज बिदा लिन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला होइन, ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मुलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै यो पोखरी लोकल केटो फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,